सो फाइनली गाइज, यति धेरै चिल्लाम चिल्ला, यति धेरै भागदौडपछि मैले हेरिसकेँ झिल्को the spark. आउनुहोस् फटाफट कुरा गरौँ कस्तो छ त फिल्म।
वाह क्या एक्टिंग कर रहा है।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै रिभ्यू च्यानल। फिल्मको कन्सेप्ट मोबाइल एडिक्सनको बारेमा छ। त्यो निकै राम्रो कन्सेप्ट हो। अहिलेको बेला यस्तो फिल्म आउनै पर्ने जरुरी थियो। अहिलेको जेनेरेसन जसरी मोबाइलको गलत एडिक्सनमा परेका छन्, त्यस्ता मान्छेहरूलाई सचेत गर्ने काम गर्छ यो फिल्मले। अब कुरा गरौँ फिल्मको स्टोरीको। यस्तो राम्रो सन्देश बोकेको फिल्म यादव कुमार भट्टराईको डाइरेक्सनमा कस्तो बनेको छ त, के नयाँ गरेका छन् उनले? फिल्ममा सानो नानीदेखि लिएर ठुला सबै मोबाइलको नराम्रो बानीमा परेको हेराइएको छ। स्टोरीमा सानो बालबालिकामा भएको मोबाइल एडिक्सनलाई सेन्टरमा राखेर प्रेजेन्ट गरिएको छ। साँच्चै यो हुनुको कारण के हो त? घर परिवारको लापरवाही, गार्जनको केयरलेस या विद्यालय पनि जिम्मेदार छ। फिल्मले दिने मेसेज पनि राम्रो दिएको छ, बट मेसेज राम्रो दिए पनि दर्शकलाई बाँधेर राख्न नसकेको हो कि, जसको कारण एउटा मात्र स्टोरीलाई फोकस नगरेर धेरै स्टोरी हेराउन खोजेको हुनाले अलिक खल्लो हुँदै जान्छ र दर्शकलाई बोर फिल गराउँछ। फिल्मको कन्सेप्ट एकदमै राम्रो छ, तर प्रेजेन्टेसनमा अलिक काम गर्नुपर्ने जस्तो लाग्यो मलाई। फिल्मको केही सिनहरूले त तपाईँको आँखामा आँसु ल्याउने काम पनि गर्छ। फिल्मको स्टारकास्टको कुरा गर्नुपर्दा चाइल्ड एक्ट्रेस आयुषी ढकालले एकदमै राम्रो काम गरेकी छिन्। उनी फिल्मको अन्य कलाकार वर्षा शिवाकोटी, सुनिल पोखरेल सबैमाथि भारी परेकी छिन्। के तपाईँहरूले फिल्म हेरिसक्नु भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।